भयो। अच्छा हैन। ल नमस्कार साथीहरू, लोकसेवा तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल यहाँ लाइटनिङ अलि बढी छ कि हेर्नु त, यहाँ क्वेश्चननिर ठिक छ। ल ल फेसबुकमा जोइन हेरिराख्नुभएका सबै साथीहरू आफ्नो फेसबुक आइडीबाट एकचोटि यो भिडियो सेयर गरिदिनुहोस् कि म्याक्सिमम साथीहरूसम्म यो जाओस्। ल यो अलिकति आएर हटाइदिनु सर, यहाँ यो टेक्निकल एरर आएछ। ल क्वेसनलाई ल र ग्रुपमा पनि भएको साथीहरू अब जोइन हुनुहोस्। ल हेरौँ साथीहरू, हिजो हामीहरू स्टार्ट गरेको रहेछौँ यो सुब्बा र खरिदारको न्यू क्लास चाहिँ हिजो स्टार्ट गरेको रहेछौँ र हिजो चाहिँ हामी 18 नम्बर क्वेसनसम्म गरेको रहेछौँ। 18 नम्बर भएको छैन, 18 नम्बर आज 18 नम्बरबाट फेरि स्टार्ट गर्ने हामी आज र हेर्ने कहाँसम्म आज यो टपिक सकाउने हामी। ल कन्सन्ट्रेट गरिदिनुहोस् कि नहिल्नुहोस्। र लाइभ हेरिराख्नुभएका सबै साथीहरू यो क्वेसनलाई जुन लाइभ हेरिराख्नु भएको छ त्यसलाई आफ्नो फेसबुक आइडीबाट सेयर एकचोटि गरिदिनुहोस्। ल ल हुन्छ। ल अब यो क्वेसन नम्बर 18 हेर्नुहोस् र कमेन्ट गर्नु साथीहरू, त्यसपछि मैले यसको अब भन्छु के हुन्छ, एक्सप्लेनेसन गर्छु। सबै साथीहरू सेयर गरिदिनुहोस् त एकचोटि। 1 मिनट लास्ट 30 सेकेन्ड टाइम दिइरहेको छु, 30 सेकेन्ड भित्रमा गरिदिनु साथीहरू। 30 सेकेन्ड भित्रमा गरिदिनुहोस्, त्यसपछि म गर्छु। 30 सेकेन्ड भित्रमा गरिदिनु साथीहरू। ल हेरौँ, अब म गरिरहेको छु। यो के गरेको छ साथीहरू हेर्नु, म हिजो भने ल हेर्नुहोस् यो के गरिरहेछ। मान्नुहोस् यसको नाम यो वाला हेर्नु होला, यहाँबाट बुझ्नुहुन्छ 1 2 3 4 यस्तो नाम नेमिङ गरिदिएँ, जहाँबाट नेमिङ गर्दा पनि हुन्छ। त हेर्नुहोस् यो वाला छ यहाँ आएको छ, एक स्टेप अगाडि आएको छ, अगाडि आएको छ, 1 नम्बरमा थियो यो हुन्छ नि, जस्तै मान्नुहोस् यो लेफ्ट राइट, टपको लेफ्ट राइट, यहाँ बटमको लेफ्ट राइट, बटमको लेफ्ट राइट। त हेर्नुहोस् राइटमा थियो लेफ्टमा गयो, एक स्टेप यहाँ 2 नम्बरमा आएछ, यहाँ 1 नम्बरबाट 2 नम्बरमा आएछ। यहाँ हेर्नुहोस् त कहाँ गएको छ, यहाँ तल आएको छ, 3 नम्बरमा आएको छ, यहाँ आएको छ। त्यसपछि हेर्नुहोस् त 4 नम्बरमा गएको छ, यहाँ गएको छ। र यसपछि हेर्नुहोस् यसपछि यहाँ एकचोटि यहाँ हेर्नुहोस्, अब कहाँ के भएको छ, यहाँको यहाँ आएको छ, यानि कि एक स्टेप यतातिर आएको छ एन्टी क्लकवाइज। त्यसपछि यसको हेर्नुहोस् एक स्टेप फेरि एन्टी क्लकवाइज तल आएको छ, एक स्टेप तल आयो। यहाँको कुरा यहाँ, र पाँचौँ स्थानमा यो हेर्नुहोस् अप्सनमा कुनै छैन। त।
त पाँचौं स्थानमा एउटा न्यू भइरहेको छ, फिफ्थ स्थानमा। यो फिफ्थ चोटि जाँदाखेरि न्यू जेनेरेट भइरहेछ, न्यू। त यहाँ न्यूको लागि न्यू अप्सन यहाँ छ, हेर्नुहोस् न्यू लेटर लेखेको रहेछ। त्यस्तै सबै त्यस्तै गर्दै गर्दै जानुस्। त हेर्नुहोस् अब एकैचोटि यसको पनि हेर्नुहोस् त, यो वाला यहाँ आएको छ, यो वाला यहाँ आएको छ। फेरि मतलब भन्न खोजेको हरेक एक स्टेप के भइरहेको छ, एन्टी क्लकवाइज घुमिरहेछ। त तपाईँहरू अब एकैचोटि डाइरेक्ट कहाँ जाने, यो क्वेश्चनमा जाने। यसलाई हेर्नुहोस् एक स्टेप यहाँ अलिकति वेट गरिहाल्नु। हेर्नुहोस् यसलाई एक स्टेप एन्टी क्लकवाइज घुमाउनुहोस् त यो यहाँ छ त यहाँ आउँछ, स्टारवाला कुरा यो वाला स्टारवाला कुरा यहाँ गइहाल्छ र यो एक स्टेप एन्टी क्लकवाइज आउँछ, प्लसवाला कुरा यहाँ आइहाल्छ। ल त्यसपछि यो एक स्टेप घुमाउनुहुन्छ एन्टी क्लकवाइज, यो एक स्टेप एन्टी क्लकवाइज यहाँ आइहाल्छ र यहाँ फेरि न्यू बन्छ, यहाँ न्यू बन्छ, यो स्थानमा फेरि न्यू बन्छ। त न्यू बनाउनको लागि यो न्यू जेनेरेट गरेको छ। त हेर्नुहोस् त कुन अप्सन मिल्छ, यहाँ न्यू एउटा जेनेरेट गरिदिनुहोस्, न्यू अप्सन सबभन्दा न्यू यहीँ रहेको छ, त यही अप्सन, यो अप्सन कहाँ छ यसमा, यस्तो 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 र यस्तो भएको हेर्नुहोस् यहीँ मात्र छ। यहाँ त न्यू जेनेरेट भइरहेछ, यो त मिलेकै छैन, यो पनि मिलेकै छैन, यो पनि मिलेकै छैन। Option A is the right answer, 100% right answer option A छ। साथीहरू कमेन्ट गर्नुभएको छ जुन कि राइट छ, A is the right answer. ल 19 नम्बरको कमेन्ट गर्नु साथीहरू, 19 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् र सेयर पनि गरिदिनु साथीहरू। 19 नम्बरको एकचोटि एन्सर कमेन्ट गर्नु साथीहरू र सेयर पनि गरिदिनुहोस् आफ्नो आइडीबाट एकचोटि। सबैजना सेयर गरिदिनु साथीहरू। ल हेरौँ साथीहरू, अब हेर्नुहोस् त यसको करेक्ट एन्सर कुन हुन्छ। हेर्नुहोस् यसलाई, जस्तै यसलाई के गर्नुहोस् त भाइ, 90 डिग्री एन्टी क्लकवाइज घुमाउनुहोस्, 90 डिग्री एन्टी होइन, यसरी गर्नुहुन्छ भने क्लकवाइज, 90 डिग्री क्लकवाइज घुमाउनुहोस् त। यसलाई 90 डिग्री क्लकवाइज घुमाउनुहुन्छ, यो बन्छ। यसलाई फेरि 90 डिग्री क्लकवाइज घुमाउनुहोस्, 90 डिग्री सिडब्लु। यसलाई फेरि 90 डिग्री सिडब्लु घुमाउनुहोस्, यो बन्छ। यसलाई पनि 90 डिग्री बनाउनुहोस् क्लकवाइज, यो घुम्छ। र यसलाई फेरि 90 डिग्री क्लकवाइज घुमाउनुहोस् त यो माथि जान्छ। भन्न खोजेको र ब्ल्याक भएको पोर्सन यहाँ माथि गइहाल्छ, ब्ल्याक रङ्गेको पोर्सन माथि जान्छ। कुरा बुझ्नुभयो साथीहरू? हो त अप्सन यो हिसाबले अप्सन सी हुन्छ, option C is the right answer. ल सबै साथीहरू एकचोटि सेयर गरिदिनुहोस्। ल 20 नम्बरको एन्सर कमेन्ट गरौँ साथीहरू, 20 नम्बरको एन्सर कमेन्ट गर्नुहोस्। 20 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् र सेयर गर्नु साथीहरू। धेरै कम सेयर भएको छ साथीहरू, कम्तीमा 500 जति सेयर पुर्याउनुहोस् न तपाईँहरू। ल कमेन्ट बढी गर्नु साथीहरू, कमेन्ट पनि चाहिन्छ। ल अब हेरौँ साथीहरू, भई के रहेछ। फर्स्ट लाइन यो डिरेक्सनबाट काटेछ, यसरी काटिरहेछ। सेकेन्ड लाइन यसरी काटिरहेछ, यहाँ हेर्नुहोस्। फेरि थर्ड लाइनको कुरा छ त यहाँ गएर यसरी काटेको छ, फेरि यसरी वाला काटेको छ। यो यताबाट थियो, यसरी काटेको छ। यो लाइनमा यसरी गएर काट्नुहुन्छ भने यो बन्छ। यहीँ गर्दै गर्दै यहाँसम्म पुगेछ। त अब के हुन्छ साथीहरू हेर्नु, अब यहाँ लाइन जुन थियो यसरी वाला, यसरी गरेर यो बनाइसकेको रहेछ। अब लाइन कस्तो हुन्छ सुन्नुहोस्, यो वाला यो भइसक्यो, अब यसरी कटिसकेको छ। अब लाइन कसरी बन्छ, फेरि यसरी वाला बन्छ, यसरी वाला, जुन कि अप्सन ईमा रहेको छ, अप्सन ईमा रहेको छ। फर्स्ट त यो हुनै पर्छ, यो यसरी हुनुपर्छ, त यसरी यसमा मात्र छ, यहाँ मात्र छ। र यो हेर्नुहोस्, यो यसरी काटेको छ त ए हुँदै हुँदैन, यहाँ यहीँ गलत छ, यहाँ यहीँ गलत छ, र यहाँ कुन गलत छ, फेरि यहीँ गलत छ, यहीँ ठिक छ, यताबाट छ, आ यहाँ पछिको यताबाट काट्नुपर्छ। फर्स्ट यो डायगोनल यसरी काटिरहेछ, त्यसपछि यसरी काटिरहेछ। यो कुरामा केयर गर्नुपर्छ। त E is the right answer हुन्छ। ए कमेन्ट गर्नुभएको सबै साथीहरूको एन्सर राइट छ। तर साथीहरू अहिले पनि हाम्रो सेयर कम छ र कमेन्ट कम छ, यसलाई हामीहरू अलिकति ग्रोथ गरौँ। ल 21 नम्बर कमेन्ट गर्नुहोस् त साथीहरू, 21 नम्बर कमेन्ट गर्नुहोस्, के हुन्छ? 21 नम्बरको एन्सर कमेन्ट गर्नु साथीहरू। 21 नम्बरको एन्सर कमेन्ट गर्नु साथीहरू, के हुन्छ? ल सेयर गर्नु न, त्यहाँबाट सेयर छैन, सेयर छैन यसमा, सेयर गर्नुपर्छ के? ल हेरौँ साथीहरू, यहाँ के रहेको छ, यहाँ यो डट्सको लाइनमा गर्नुहोस् त, यहाँ 5वटा यहाँ छ, 6वटा यहाँ छ, 4वटा यहाँ छ, 6 5 3 3 6 4 4 2 6 5 4 1। यसलाई टोटल काउन्ट गर्नु छ, 6 4 10 5 15वटा, यसमा 6 5 11 3 14वटा, यसमा 6 4 10 3 13वटा, यसमा 6 4 10 2 12वटा, यसमा 5 6 11 1, सरी 5, यसमा हेरौँ 5, यहाँ 2 छ साथीहरू, 5 4 9 2 11वटा। अब के गर्नुपर्छ हामीहरू हेर्नु साथीहरू, गरेको के रहेछ, 15 14 13 12 11। अब हाम्रो सम 10 पुग्नु पर्यो। सम 10 पुग्नको लागि हेर्नुहोस् यसमा कतिवटा छ, 6 4 10 1 11, यो पुग्दिन। 6 4 10 3 13, यो पनि 10 पुगेन। यो 4 5 9 2 11, यो पनि पुगेन। यो 4 5 9 1 10, अप्सन डी यो पुग्छ। यसमा 2 3 5 1 6 मात्र पुग्छ। D is the right answer, D यसको राइट एन्सर छ। ल करेक्ट। र ग्रुपमा पनि र लाइभमा पनि जोइन हुनुभएका सबै साथीहरू लगभग आफ्नो आइडीबाट एकचोटि सेयर गरिदिनु साथीहरू। ल 22 नम्बरको एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू, के हुन्छ?
सेयर गरिदिनु साथीहरू। सयजना जति भयो। ल डी कमेन्ट गरिराख्नु भएछ। ल हेरौँ के गरेको छ साथीहरू, हेर्नुहोस् त। यसको एक हिसाबले हेर्नुहोस् त, यो वाटर इमेज हो कि होइन? यसको यो पनि हो, यसको वाटर इमेज यो हो, यसको वाटर इमेज यो हो, हो कि होइन? फेरि यसको वाटर इमेज गर्नुहोस्, यो बन्छ। यसको वाटर इमेज गर्नुहोस्, यो बन्छ। त यसको दुईटाको वाटर इमेज गरिहाल्नुहोस्, फेरि यो यस्तै हुनुपर्छ। 1 र 3 नम्बरको सेम भइहाल्छ। दुईचोटि वाटर इमेज भनेको यो त यसको हिसाबले कुन हुन्छ? यो ओ वाला माथि जान्छ र यो सर्कलमा यहाँ यसरी छ त यसरी हुन्छ, यानि कि अप्सन डी हुन्छ। डी कमेन्ट गर्नुभएको सबै साथीहरूको एन्सर राइट छ, एकदम राइट छ। ल 24 नम्बरको एन्सर कमेन्ट गर्नु साथीहरू। 24 नम्बरको एन्सर कमेन्ट गर्नु साथीहरू। 12 गएको थियो, घटेछ अहिले। कमेन्ट गर्नु साथीहरू। 125, 125 गएको थियो, 115 मा हेरिहाल्यो। ल ल सेयर गर्दै गर्नु साथीहरू। ल अब हेरौँ साथीहरू, यसको यहाँ म गरिदिइरहेको छु, हेर्नुहोस्। म जहिले पनि भनेको हुन्छु यस्तो बनाइहाल्नुहुन्छ नि, 1 2 3 4। त हेर्नुहोस् त, पहिला ब्ल्याक कलरको म गरिरहेको छु। ब्ल्याक कलर यहाँ कहाँ छ? पहिला ब्ल्याक कलर, यो ब्ल्याक कलर रङेको वालालाई यसमा गरौँ त। ब्ल्याक कलर 2 मा छ, यसमा कहाँ छ? 1 मा छ, यसमा कहाँ छ? 4 मा छ, यसमा कहाँ छ? 3 मा छ, यसमा कहाँ छ? फेरि 2 मा छ। अब कहाँ जानुपर्छ? 1 मा जानुपर्छ। त 1 मा जानको लागि यहाँ ब्ल्याक कलर भयो, यहाँ ब्ल्याक कलर भयो। अब व्हाइट कलर हेर्नु, अब एकछिन यसलाई मेटाउन दिनु। ल अब यसमा व्हाइट कलरको नेमिङ 1 2 3 4। व्हाइट कलर कहाँबाट स्टार्ट भइरहेछ हेर्नुहोस्, पहिला 3 मा छ व्हाइट कलर, पहिला 3 मा छ, त्यसपछि 4 मा छ, त्यसपछि 1 मा छ, त्यसपछि 2 मा छ, त्यसपछि 3 मा छ। अब फेरि 4 मा जान्छ। अब 4 मा जान्छ, यसको अर्थ व्हाइट कलर यहाँ भएको हुनुपर्छ। यो हिसाबले अप्सन कुन हुन्छ? B is the right answer. हेर्नु यसरी क्लकवाइज र एन्टी क्लकवाइज हो, यसैलाई 90 डिग्री। हेर्नु जुन यो म टिक लगाइरहेको छु नि, यसरी जान्छ त 90 डिग्री एन्टी क्लकवाइज भन्नुहुन्छ, यसरी जान्छ भने 90 डिग्री क्लकवाइज भन्नुहुन्छ। तर यो प्रोसेस अलिकति म सजिलो तरिकाले भनिदिएँ, त यो हिसाबले अलिकति बुझ्न सजिलो भइहाल्छ। ल हो साथीहरू, सेयर गर्नु साथीहरू, धेरै राम्रो। B is the right answer. यसको सेयर, यसको कमेन्ट गरौँ त साथीहरू, यसको गर्नुस्। ठिक छ साथीहरू, यस्तै सेयर गर्नुस्। लाइभ हेरिराख्नुभएका सबै साथीहरू प्लिज सेयर गरिदिनुस्। जति सेयर गर्नुहुन्छ सबै साथीहरू हेर्नुहुन्छ, सबै साथीहरूले इन्फर्मेसन पाउनुहुन्छ भने झन राम्रो हुन्छ। ल कमेन्ट पनि गर्नु। ल ल अब हेरौँ साथीहरू, यहाँ हामीहरू भर्ने हो के हुन्छ। हेर्नुस् यहाँ 6वटा लाइनले बनेको छ, यहाँ 5वटा लाइनले बनेको छ। आउटर साइड हेर्नुस्, अहिले आउटर साइड हेर्नुस्, आउटर साइड, आउटर भाग त हेर्नुस्, 5वटा, 6वटा, 5वटा, 4वटा, 3वटा, 3वटा र यो पनि क्लोज। हेर्नुस् बाहिरको भाग सुन्नुस्, आउटर पोर्सन क्लोज्ड छ र इनर पोर्सन ओपन छ, यो पनि केयर गर्नु होला। यसमा 5वटा लाइन छ, यसमा 4वटा छ, यसमा 3वटा छ। अब 2वटा लाइन भएको अप्सन कुन छ? 2वटा लाइन भएको अप्सन डी छ, यो मात्र छ। D is the right answer. र लाइभमा पनि र ग्रुपमा पनि जोइन हुनुभएका सबै साथीहरू एकचोटि कम्तीमा सेयर गरिदिनु होला, एक एकचोटि गरिदियो भने लगभग, किनभने हाम्रो लगभग यो त 2 दिन या 3 दिन, 4 दिन, 5 दिनको यो लाइभ क्लास यस्तो छ, त्यसपछि फेरि ग्रुपमा नै पढ्नुहुन्छ। त सबै साथीहरूसँग यो इन्फर्मेसन पुगोस् भनेर अहिले 135 जना हेरिराख्नु भएछ। ल के थियो यो? ल यसको गर्नु साथीहरू त। यसको गर्नु साथीहरू, सबै साथीहरू यसको कमेन्ट गर्नु। ल हेरौँ साथीहरू, यसरी दिएछ, एकचोटि यो जोडेको छ, हेर्नुस्। त्यसपछि के गरेको छ यहाँ हेर्नुस् त, हरेक एकचोटि एउटा लाइन जोडिरहेछ र पहिलो माथिको लागि प्रायोरिटी दिइरहेछ। यसमा पनि हेर्नुस् त के गर्नु होला, यो जोडिदिएको छ भने एउटा यो लाइन एक्स्ट्रा यहाँ तान्नु होला, यो तान्छ, यो तान्छ, एउटा लाइन यहाँ तान्छ, एउटा लाइन माथिदेखि यहाँसम्म एउटा लाइन तान्छ, त्यसपछि अर्कोचोटि यो लाइन ताने होला। थर्डमा एकचोटि यो यति कम्प्लिट भएचोटि एकचोटि यो लाइन उसले जोइन गरेको छ, एउटा लाइन हरेकचोटि one line increase, one line increase छ। पहिला टपमा छ, त्यसपछि बटममा छ। त यो हिसाबले अप्सन बी हुन्छ, एउटा लाइन यसपछि एउटा लाइन पहिला यहाँबाट तानेको हुन्छ यसमा, त्यसपछि अर्कोचोटि यहाँबाट यहाँ यसमा तानेको छ, यानि कि B is the right answer, B यसको राइट एन्सर रहेछ। 100% राइट छ सबै साथीहरूको। ल हेरौँ साथीहरू, यो हिजोसम्मको स्लाइड थियो, फेरि एड गराएको छु। ल यसको एन्सर कमेन्ट गर्नु। ल एन्सर कमेन्ट गरौँ साथीहरू, यसको के हुन्छ? हेर्नु साथीहरू, यो अल्टरनेट सिरिजबाट दिएको छ, डी हुन्छ सायद, डी हुन्छ। ल अल्टरनेट सिरिज, अल्टरनेट सिरिज अस्ति मैले तपाईहरुलाई नम्बरमा पनि अल्टरनेट सिरिज भनेको थिएँ। ल यसको अब नन भर्बलमा हेर्नुस्, जस्तै मान्नु साथी यो गिन्नुस् त कतिवटा छ, 5वटा, 3 2 5 1 6वटा यहाँ छ। यो वाला ग्राफ ए 3 2 5 1 6वटा छ। यसपछि एउटा छोडेर यसमा गर्नुस् त पहिला कतिवटा छ, 3 2 5 5वटा, यसमा पनि 2 2 4 1 5। ल त्यसपछि यसमा एउटा अल्टरनेट 4 4 वटाको हुन्छ, त यही अप्सनले मिलाउनुहुन्छ भने 4वटा यहाँ छ, 4वटा यहाँ छ, डी हुन्छ। र यो ग्राफ हेर्नुस्, यसमा के गरेको छ, 2 2 4 1 5वटा यहाँ छ, 5वटा यहाँ छ, यहाँ। र यसपछिको यो दोस्रो नम्बरको अल्टरनेट यो थियो, 4वटा यहाँ छ, 4वटा यहाँ, र यसपछिको यहाँ केही सोधेको थियो भने 3 3 वटाको हुन्थ्यो, तर त्यो त खैर सोधेकै छैन, हाम्रो यहाँको सोधेको छ, त्यसरी अल्टरनेटवाला हो। त अल्टरनेटवालाले गर्दा अप्सन डी मिलेको थियो र डी म्याक्सिमम साथीहरू कमेन्ट गर्नुभएको छ, राइट गर्नुभएको छ। ल 2 नम्बरको कमेन्ट गर्नु साथीहरू, 2 नम्बरको 3वटा एलिमेन्ट छ, यो पालि अलिकति 1 मिनट नै टाइम दिन्छु, गर्नु। ल गर्नु साथीहरू कमेन्ट। ल हेरौँ साथीहरू, 3वटा एलिमेन्ट छ। ल हेरौँ, यहाँ म प्रोसेस अनुसार बुझाउँछु र एन्सर यसमा लेख्छु, एन्सर यहाँ लेख्छु। ल यहाँ नेमिङ गरिदिउँ, 1 2 3 4। फर्स्ट हामी व्हाइट सर्कलको कुरा गरौँ। व्हाइट सर्कल, यो वाला सर्कल यो वाला सर्कलको कुरा गरौँ त। फर्स्ट कहाँ छ? 4 नम्बरमा छ। त्यसपछि कहाँ छ? 4बाट एकैचोटि यो साइडमा आएछ, 2 नम्बरमा छ। यहाँ कहाँ छ? फेरि 4 नम्बरमा गएछ। त्यसपछि कहाँ छ? फेरि 2। यसको अर्थ यो डायगोनली चेन्ज भइराखेको छ साथीहरू। हेर्नुहोस्, फर्स्ट यहाँ छ, त्यसपछि यहाँ छ, फेरि यहाँ छ, फेरि यहाँ छ। तब फेरि कहाँ जान्छ? यो साइडमा जान्छ, डायगोनलमा। यो सर्कल यहाँ हो, पहिला यो क्लियर गरिदिउँ, व्हाइट सर्कल त्यहाँ जान्छ। ल, यसलाई अब एकछिन मेटाइदिउँ, सरी, यसलाई यो व्हाइट सर्कलको हामी गरिसक्यौँ। अब कसको छ? अब यो स्टारको कुरा गरौँ, नम्बर गरिदिउँ 1 2 3 4। ल हेर्नुहोस्, पहिलो यो स्टार कहाँ छ? 2 नम्बरमा छ। त्यसपछि स्टार कहाँ गएको छ? 3 नम्बरमा गएको छ। त्यसपछि स्टार कहाँ गएको छ? 4 नम्बरमा गएको छ। त्यसपछि स्टार कहाँ गएको छ? 1 नम्बरमा गएको छ। त हेर्नु यो के भइरहेछ? One step anti clockwise गइरहेछ कि छैन? अब वान स्टेपको मतलब 90 डिग्री एन्टी क्लकवाइज तपाईँ भन्न सक्नुहुन्छ, 90 डिग्री यसरी घुमिरहेछ। त यसपछि त अब 2 नम्बरमा जानुपर्छ। त स्टार कहाँ जानुपर्छ? अब 2 नम्बरमा। यहाँ स्टारवाला कुरा आउनुपर्छ, यो वाला साथीहरू, यो स्टार यहाँ आउनुपर्छ। फिगर त्यस्तो मेरो मिलेन, तर यो स्टार बुझ्नु, स्टार म यहाँ लेखिदिएँ, स्टारवाला कुरा यहाँ। ल त यो हिसाबले यो ए र डीमा मिलिरहेछ, यो र यो त यस्तै क्यान्सिल। अब यस मध्येको अब कुन हुन्छ? ठिक, अब हेरौँ साथीहरू, यो हेर्नु होला साथीहरू, यसरी छ ट्रायङ्गल, यसलाई 90 डिग्री एन्टी क्लकवाइज घुमाउनुहोस् त यो बन्छ ठ्याक्कै ठ्याक्कै यहाँ चुच्चो जान्छ यो वाला। यसलाई 90 डिग्री घुमाउनुहोस्, यहाँ गएको छ, बनेको छ। ल यसलाई फेरि 90 डिग्री घुमाउनुहोस्, यहाँ गएको छ, बनेको छ। यसलाई फेरि 90 डिग्री घुमाउनुहोस्, कहाँ जान्छ? यहाँ जान्छ। यानि कि अप्सन ए हुन्छ साथीहरू, option A, option A correct, option A हुन्छ। अप्सन ए कमेन्ट गर्नुभएको सबै साथीहरूको एन्सर राइट छ। ल स्क्रिनसट गरिहाल्नु। ल 3 नम्बरको एन्सर कमेन्ट गर्नु साथीहरू। 3 नम्बरको एन्सर कमेन्ट गरौँ साथीहरू। ल हेरौँ, ल कमेन्ट गरिदिनुहोस्, गरिदिनुहोस् नत्र म गर्छु। ल अब हेरौँ, यसमा पहिला यो सर्कलको नेमिङ गर्नको लागि तपाईँ नेमिङ जहाँबाट गर्नुहोस्। यसमा हेर्नुहोस्, मिडल अर्डरमा पनि लिएर गइरहेछ, त्यस्तैले 1 2 3 4 5 6 7 8 मिडल अर्डरको पनि नेम दिइहाले। ल यो सर्कल कहाँ छ? 7 नम्बरमा। यसमा सर्कल कहाँ छ? 6 नम्बरमा। यसमा सर्कल कहाँ छ? 5 नम्बरमा। यसमा सर्कल कहाँ छ? एक सेकेन्ड, 7मा थियो, 6मा आयो, 5मा। फेरि अब हेर्नुहोस्, फेरि 7मा गएछ, फेरि 7मा गएछ, फेरि 6मा आएछ, तब 5मा जानुपर्छ। 5मा कसमा कसमा छ? यो दुईटामा छ, सी या डी, यो दुईटा त यस्तै क्यान्सल, सी या डी, यो दुईटा त यस्तै क्यान्सल। अब यो ट्रायङ्गलको कुरा गर्छौँ, त्यसको लागि यो मेटाइदिउँ एकचोटि। ल यसको लागि नेमिङ गरिदिउँ, 1 2 3 4 5 6 7 8। ल यो कहाँ छ ट्रायङ्गल? हेर्नुहोस्, यो ट्रायङ्गल कहाँ छ? 3 नम्बरमा। यो ट्रायङ्गल कहाँ छ? एक सेकेन्ड, 3 पछि 4 1मा गएछ, यहाँ पछि यसपछि एकैचोटि यहाँ गएछ, 1मा गएछ, 1मा गएछ। अलिकति अर्को कलर युज गर्न दिनु साथीहरू। हेर्नुहोस्, 3मा छ, 3 पछि 1मा गएछ, 1 पछि हेर्नु होला 3मा 1मा फेरि आएछ। हेर्नुहोस्, पहिला 3 पछि 1मा गयो, 1 स्टेप, फेरि हाफ स्टेप आएको छ, फेरि यहाँ 2मा आएको छ, ब्याक गरेको छ, 2मा हाफ स्टेप, यहाँ हाफ स्टेप। हेर्नुहोस्, यहाँमा 1 स्टेप माथि गयो यानि कि क्लकवाइज, फेरि यसमा हाफ स्टेप ब्याक आयो, फेरि हाफ स्टेप ब्याक आयो। हेर्नुहोस्, यहाँ हाफ स्टेप ब्याक। हेर्नुहोस्, एक स्टेप माथि गइरहेछ, त्यसपछि हाफ स्टेप ब्याक आइरहेछ, फेरि एक स्टेप ब्याक गएछ, एक स्टेप ब्याक। त यसको अर्थ यहाँ हाफ स्टेप अब फेरि तल आउँछ। हाफ स्टेप तल आउनुको मतलब यहाँ बिचमा मिडल अर्डरमा यो सी हुन्छ। C is the right answer साथीहरू, सी राइट एन्सर हुन्छ। एक स्टेप माथि गएर हाफ हाफ आइरहेछ, त्यो हिसाबले सी हुन्छ। C is the right answer. Yes, C is the right answer. ल, 4 नम्बरको एन्सर कमेन्ट गरौँ साथीहरू। हे रामजी हो। ल अब हेरौँ साथीहरू, यहाँ हेर्नुस् गरेको के छ। यहाँदेखि यहाँ एउटा हेर्नुस्, एउटा यसरी गइरहेछ, मतलब एउटा होरिजेन्टली लेफ्टबाट राइट गइरहेछ र एउटा भर्टिकली टपबाट टप टु बटम गइरहेछ, BOTTOM bottom, तल आइरहेछ। त हेरौँ, तपाईलाई यहाँ म यहाँ क्लियर गर्न सक्छु साथीहरू। एक स्टेप तपाईँ मात्र दिइहाल्नुहोस्, कतिको 1 2 3 4बाट पारेछ, 1 2 3 4, यसमा 1 2 3 4, 1 2 3 4। हेर्नु साथीहरू, अब नेमिङ यसरी गर्नुहोस्, एउटा यसरी गइरहेछ, जस्तै मानुस यसको नाम 1 2 3 4 5 दिइहाल्नु र यसरी गरिदिनुहोस्, यसरी नाम गरिदिनुहोस् तपाईँ, यसको नाम ABCDE। ल यसरी हेरौँ। अब मानौँ यो वाला जुन रेखा यो वाला छ, यो वाला यो स्टेपमा गएछ, यहाँ गएको छ एक स्टेप, यहाँ पछि एक स्टेप हेर्नुहोस्, यो वाला यसमा गएको छ सेकेन्डमा, थर्डमा कहाँ जानुपर्छ, थर्ड नम्बरमा जानुपर्छ। त्यसपछि हेर्नुहोस्, थर्ड नम्बरमा अप्सन यो छ कि छैन, यो पनि छ, यो पनि छ, यो छैन र यो छैन। अब ए कि बी। अब सुन्नुहोस्, थर्डमा यहाँ गएको छ, यहाँ फर्स्टमा थियो, त्यसपछि सेकेन्डमा, अब थर्ड नम्बरमा जानुपर्छ। हेर्नु यहाँ फोर्थ नम्बरमा गएछ, 1 2 3 4मा छ, यसमा लास्टमा 5 नम्बरमा जान्छ। एक एक स्टेप उता मुभ गर्दैछ। भर्टिकली आउनुहोस्, भर्टिकली आउनुहोस्। हेर्नु यहाँ छ, सेकेन्डमा हेर्नुहोस् यहाँ छ, थर्डमा यसको थर्डमा हुनुपर्छ, थर्डवालाको थर्डमा, थर्डवालाको यो त सेकेन्डवालाको थर्ड हो, एवाई यो त गलत छ। सेकेन्डवालाको थर्ड यो हो, सेकेन्डवालाको थर्ड यो हो, 1 2 3, 3 नम्बरमा आउनुपर्छ, यहाँ आउनुपर्छ। यो त सेकेन्डमा छ, सेकेन्डमा यहीँको यहीँ छ। अब यहाँ हेर्नुहोस् त 4 नम्बरमा आएछ, यहाँ 5 नम्बरमा गएछ कि छैन? त त्यो हिसाबले अप्सन बी हुन्छ। Vertically one step down, horizontally one step left to right. सबै साथीहरू बुझ्नु भएको छ? ल अब यो 5 नम्बरको कमेन्ट गर्नु साथीहरू। हे रामजी हो, काई भइरहेछ दिनभरि बोलेको बोलेको। ल सी नत्र डी दुईटा अप्सन। ए ल हेरौँ, ए किन सी नत्र डी भन्नुभयो म बुझेँ। यसको अर्थ तपाईँको एक लेभलको चरणको पुगिसकेछ तयारी, किनभने यसमा छ त्यस्तो कन्फ्युजन। ल हेर्नुहोस् म भनिदिइरहेको छु, तपाईँहरू यो रेखालाई हेर्नुहोस्, एउटा छ यस्तो लाइन छ, एउटा छ यो ट्रायङ्गलवाला। त लाइनवाला कुरा हेर्नुहोस्, यो लाइन यहाँ बुझाउँदा हुन्छ साथीहरू। लाइन अहिले कहाँ छ साथीहरू? फर्स्टवालामा, यसवालामा हेर्नुहोस्, यतिलाई यदि तपाईँ एउटा वर्ग मान्नुहुन्छ भने अहिले राइट साइडमा छ, यो भनेको लेफ्ट साइडमा छ, यो राइट साइडमा छ, यो लेफ्ट साइडमा छ। हेर्नुहोस् यहाँ लेफ्ट छ त यहाँ पनि लेफ्टै छ। यसको अर्थ एकचोटि मुभमेन्ट गरेर अर्कोचोटि फिक्स्ड गरिदिइरहेछ। सुन्नुहोस् म कसरी भनिरहेको छु, एकचोटि मुभमेन्ट गर्यो, राइटदेखि लेफ्ट गयो, यहाँ पनि फेरि लेफ्टै लेफ्ट आयो कि आएन? फिक्स गरिदियो। अब हेर्नुहोस् यसपछि लेफ्टदेखि राइट गएको छ, त अब फिक्स छ कि फेरि राइटैमा रहन्छ? राइटैमा रहन्छ, त्यो फिक्स्ड गरिरहेछ। एकचोटि मुभमेन्ट लेफ्ट टु राइट जानुहोस्, अर्कोचोटि फिक्स्ड, जुन डिरेक्सनमा यहाँ गएछ हेर्नुहोस् राइट लेफ्ट लेफ्ट। अब फेरि राइट छ भने फेरि अब राइटै हुन्छ, एकचोटि अब फेरि त्यहीँ हुन्छ, त राइटैमा रहन दिनुहोस्, यो लाइनलाई राइटैमा रहन दिनुहोस्, राइटै साइडमा हुनुपर्छ। त राइट साइडमा कुन छ? राइट साइडमा कहाँ कहाँ छ? बीमा छ, सीमा छ, डीमा त छैन साथीहरू। अब रह्यो यसको कुरा, हेर्नु साथीहरू, मुख एकचोटि माथि छ, एकचोटि तल छ, एकचोटि माथि छ, एकचोटि तल छ। अब माथि भएको हुनुपर्छ। माथि भएको कसमा छ? बी या सीमा माथि भएको कसमा छ? सीमा। C is the right answer, C is the right answer. ल अब हिजोको 3 नम्बर क्वेश्चन जुन थियो नि साथीहरू, त्यसलाई हामी क्लियर गरिदिउँ आज। हिजो अलिकति मिस्टेक त्यसमा भएको जुन थियो, भनिरहेको थियो कि क्वेश्चन मिस्टेक छ कि के छ, त्यसलाई म क्लियर गरिदिइरहेको छु। आजको यो टपिकको सक्यो, भोलि म तपाईँहरूको स्टार्ट गर्छु भेन डायग्राम। आज नै अलिकति एक झलक दिन्छु, त पहिला हिजोको क्वेश्चनको अलिकति म गर्छु। 18 नम्बर क्वेश्चन, वेट गर्नु साथीहरू। यो वाला क्वेश्चनमा एन्सर खासमा बी हुन्छ। हामीहरू मुभमेन्ट गर्ने बेलामा अलिकति गलत तरिकाले गरिदियौँ, प्रोसेस सही भनेको थियो, काउन्ट गलत गरिरहेको थियौँ। ल आज एक्ज्याक्ट एन्सर आइहाल्छ, किनभने हिजो भनिरहेको थिएँ नि कि एन्सर मिलिराखेको छैन भनिरहेको थियो। ल ठिक छ, जे गल उच थियो त्यसलाई सर्टिफाई त कम्तीमा गर्नुपर्छ अर्कोचोटि। ल हेरौँ साथीहरू, यो टी आकार जुन छ नि, यो टी आकार, वेट गर्दिनँ, कलरिङ, यो टी आकार जुन यस्तो छ नि, यो टी आकार यो के गरेको छ नि, यसरी मुभमेन्ट गरेको छ। हेर्नुहोस् यो कसरी गरिरहेछ, यसरी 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 मुभमेन्ट गरिरहेछ। टी आकारको मुभमेन्ट यसरी छ र कति स्टेप छ अब काउन्ट गरेर हेरौँ। र यो 90 डिग्री टी स्टारको मुभमेन्ट त्यो साइड त्यसरी, र यो भनेको 90 डिग्री क्लकवाइज, 90 डिग्री क्लकवाइज, किनभने यो टी अहिले यस्तो छ, 90 डिग्री क्लकवाइज गर्नुहुन्छ भने हेर्नुहोस् त यसरी आउँछ, यसलाई फेरि 90 डिग्री गर्नुहुन्छ भने यसरी आउँछ कि आउँदैन, यसरी हुँदै जान्छ। ल ठिक छ, हेरौँ त कसरी घुमिरहेछ हेर्नुहोस्, 1 step, 2 step, 3 step, 4 step, 5 step, 5 step यसमा आएको छ। यहाँदेखि यहाँसम्म हेर्नुहोस्, 1 2 3 4 5, यहाँ छ नि 5 स्टेप। र यसमा आएर घडी घुम्ने दिशा, यो टीलाई अलिकति 90 डिग्री घुमाइदिनुहोस् त, यहाँ आउँछ। ल यसपछि अब काउन्ट गरौँ, यसपछि काउन्ट गरौँ, यहाँ आउनु छ 1, हेर्नुहोस् 1 2 3 4 5, यो वाला कोठामा आएको छ, यसको अर्थ फेरि 5 स्टेप, 5 स्टेप। अब यसलाई 90 डिग्री गर्यो भने यो आउँछ, यसलाई फेरि 5 स्टेप तपाईँ गरिदिनुहोस् त 1 2 3 4 5 यहाँ आउँछ। र यसलाई 90 डिग्री रोटेट गर्नुहुन्छ भने कि त डी बन्छ कि त बी बन्छ। हिजो पनि यही कुरा मैले भने, काटेको यो थिएँ, तर यसमा हिजो डी लगाएको थियो, त्यो मिलिराखेको थिएन, हुन्न बी एन्सर हुन्छ। ल हेरौँ कसरी, यसको जस्तै भने नि यसरी मुभमेन्ट गरिरहेको थियो, यसरीवाला मुभमेन्ट थियो टीवालाको, टीवालाको मुभमेन्टको यो अब हटाउँछु साथीहरू, यो अलिकति हटाउँछु। ल अब के छ कलर अर्को यो, अब हाम्रो छ यो बक्सवालाको, बक्सवालाको मुभमेन्ट साथीहरू यसरी छ। हेर्नुहोस् बक्सवालाको मुभमेन्ट यसरी छ, यो टप टु बटम वाला त्यो थियो। हेर्नुहोस् टी को जुन मुभमेन्ट थियो नि लेफ्ट टु राइट थियो, यसरी थियो साथीहरू, लेफ्ट राइट, लेफ्टदेखि लिएर राइट वाला थियो। र यसको छ यसरी भर्टिकली गइराखेको छ, भर्टिकली गइराखेको छ। त हेरौँ त यो यहाँ छ, यहाँ आएको छ, यसको अर्थ 1 2, सरी यहाँ मिस्टेक म गरिदिएँ, मिस्टेक गरिदिएँ, माथिबाट आउनुहोस्, माथिबाट आउनुहोस्, माथिबाट यसरी म भनेको छु, यसरी। ल ल के भयो, के भयो? ल अब हेरौँ साथीहरू, यहाँ थियो 1 2 3 4 5 6, 6 स्टेपमा आइरहेछ। अब यो त मिटाउँदा हुन्थ्यो नि, एक सेकेन्ड साथीहरू, यो वाला त हामी यो टीवाला आकारको मिटाइदिउँ, टीवाला आकारको मिटाइदिउँ। अब यो आकारको हेरौँ, 6 स्टेप आयो, यहाँदेखि 6, हेर्नुहोस् यहाँदेखि यसमा पुग्नको लागि हेर्नुहोस् त 1 2 3 4 5 6 यहाँ पुगेको छ, यानि कि 6 स्टेप। यहाँदेखि यहाँ पुग्नको लागि कति स्टेप जानुपर्छ हेर्नु, यहाँदेखि यसरी आयो, अब फेरि यसरी जानुपर्छ। हेर्नु साथीहरू कसरी भइरहेछ त, फेरि यसरी जानु, 1 2 3 4 स्टेप, 4 स्टेपमा पुग्नुभयो, यहाँ पुग्यो, यहाँमा 6 4 स्टेप। हेर्नुहोस् पहिला 6 स्टेप, त्यसपछि 4 स्टेप, अब 2 स्टेप आउनुपर्छ, अब 2 स्टेप। त 2 स्टेप तल आउनुहोस् त 1 2 यसमा रङ्गेको हुनु पर्थ्यो, त यसमा रङ्गेको कहाँ छ, यहाँ बीमा छ। अबको 2 स्टेपमा रङ्गेको कहाँ छ, बीमा छ। त यो हिसाबले त हाम्रो एन्सर मिल्यो। कुरा बुझ्नुभयो? ल त यो हिसाबले हाम्रो अप्सन बी नै हुन्छ, B is the right answer, B हुन्छ सर हो। अब हेरौँ साथीहरू, यसपछि हाम्रो टपिक जुन छ, अहिले हामीहरूसँग टाइम छ 8 मिनट छ, स्टार्ट गर्ने कि भोलि स्टार्ट गर्ने?
क्लास आज स्टार्ट गर्ने अर्को टपिक कि भोलि? 8 मिनट टाइम छ। ल अब स्टार्ट गरिदिउँ साथीहरू। आज अलिकति भेन डायग्राम अब स्टार्ट गर्छौँ, त्यसको बारेमा केही भन्छु। ल अब अर्को टपिक साथीहरू जुन हामीहरू स्टार्ट गर्छौँ त्यो लोकसेवाको सबभन्दा फेभरेट टपिक हो, त्यसको नाम दिइहाल्नुहोस् भेन डायग्राम। Diagram, Venn diagram. ल अब हेर्नु साथीहरू, यसमा दुई किसिमको क्वेश्चन सोधेको हुन्छ। एउटा त तपाईको सिम्पल, यो अलिकति बोर्डको पोजिसन बिच बिचमा उ भइरहेछ, फिक्स गरिदिनु। ल एउटा त तपाईको सिम्पल टाइपको क्वेश्चन सोध्छ सबभन्दा बढी। हेर्नु टाइप 1 सबभन्दा बढी सोध्छ। टाइप 1 मा अब यसमा पनि type A B C D E F G H I गर्दै जान्छु। यो वाला टाइपको क्वेश्चन बढी सोध्छ। दुईटा टाइपै सोध्छ। एउटा त भनिदिन्छ कि तीनवटाको केही दिइहाल्छ भन्छ। जस्तै मानुस एकछिनको लागि म यहाँ सिम्पल एउटा राखे, जस्तै मानुस यहाँ भनिदिन्छ लिभिङ बिङ्स, यहाँ भन्छ इन्सेक्ट, यहाँ भन्छ एन्ट। के भनिदिन्छ कि हलिरहेछ यो, कन्सन्ट्रेटै छैन। वेट गर्नु साथीहरू। ल अब हेरौँ साथीहरू के भनिदिन्छ, लिभिङ बिङ, इन्सेक्ट र एन्टको राम्रो सम्बन्ध प्रतिनिधित्व गर्ने भेन डायग्राम चाहिँ कुन हुन्छ? अब तीन किसिमको क्वेश्चन हुन्छ। एउटा डायग्राम मैले यो राखेँ, यो ए नम्बरमा, बी नम्बरमा डायग्राम यो राखेँ मैले, सी नम्बरमा डायग्राम यो राखेँ मैले, सरी यो त बीए नम्बर जस्तै भयो। सी नम्बरमा डायग्राम यो राखेँ मैले र डी नम्बरमा डायग्राम यो राखेँ मैले। यस्तो टाइपको क्वेश्चन त यस्तो टाइपको एउटा आज क्वेश्चन राखिरहेको छु। भोलि त हामीहरू धेरै प्र्याक्टिस गर्छौँ, 20 22 25 30 35 क्वेश्चन प्र्याक्टिस गर्छौँ। भन्न खोजेको यो एक टाइपको, यसमा एबिसिडिइएफजिएचआई जान्छौँ, कतिवटा टाइप छ हेरौँ। यो टाइपको एउटा क्वेश्चन भयो, अर्को टाइपको त्यो पनि भनिदिन्छु। अब यसको भन्नुहोस् त एन्सर लजिक भन्नुहोस् त कुन हुन्छ, त्यसपछि केही अब चर्चा गर्छु मैले। इफ थाहा छ भने कमेन्ट गर्नुहोस्। ल आइडिया छैन भने भेरी गुड, म भन्छु। अरू साथीहरू ए गरिरहेछन्, बी गरिरहेछन्, सी गरिरहेछन्। ल हेरौँ साथीहरू, यस्तो ग्राफ दिनुको मतलब जस्तै यो के भनिरहेछ, सी भनिराख्नु छ। ल C is the right answer. हेरौँ यो ग्राफले भनिरहेछ जस्तै तिनटा इलिमेन्ट दिएछ, हेर्नुहोस् तिनटा इलिमेन्ट दिएछ, एउटा लिभिङ बिङ दिएछ, एउटा इन्सेक्ट दिएछ, एउटा एन्ट दिएछ। त्यो तिनटै इन्सेक्ट फरक फरक जनाउँछ। जस्तै मान्नुहोस् यो लिभिङ बिङ्स हो, एक क्षणको लागि लिभिङ बिङ्स भयो, यो एन्ट भयो, यो इन्सेक्ट भयो। यसमा पनि मान्नुहोस् यो लिभिङ बिङ्स भयो, लिभिङ बिङ्स भयो, यसमा यो इन्सेक्ट भयो, यो एन्ट भयो। यसमा मान्नुहोस् यो लिभिङ बिङ्स भयो, यो इन्सेक्ट भयो र यो एन्ट भयो। यसमा मान्नुहोस् लिभिङ बिङ्स यो भयो, यो एन्ट भयो, यो इन्सेक्ट भयो। अब भन्नुहोस्, यो क्वेश्चनले के भनिरहेछ अप्सनले कि सजीव प्राणी, केही सजीव प्राणी मात्र किरा हुन्छन् र केही किरा मात्र कमिला हुन्छ। यसले भनिरहेछ, किनभने केही जनाइरहेछ नि, यसले त केही केहीको कुरा गरिरहेछ, यहाँ केही केहीको कुरा गरिरहेछ, त यो त अप्सन हुँदैन। सबै लिभिङ बिङ्स इन्सेक्ट हो, सबै इन्सेक्ट कहाँ पर्छ? लिभिङ बिङ्सभित्र पर्छ र लिभिङ बिङ्सभित्र एन्ट पर्छ, इन्सेक्टभित्र एन्ट पर्छ, त यो भएन। यो अप्सनले के भन्छ? मान्नुहोस् भनिरहेछ लिभिङ बिङ्सभित्र इन्सेक्ट पर्यो भने एन्ट पर्दैन या एन्ट पर्यो भने इन्सेक्ट पर्दैन, एउटा बाहिर रहन्छ। त्यस्तो त छैन, इन्सेक्ट के प्रकार हो एन्ट, त यो पनि गलत छ, यो पनि गलत छ। यसले के भनिदियो कि लिभिङ बिङ्सको भित्र इन्सेक्ट पर्छ, सही छ, र इन्सेक्टको भित्र पनि एन्ट पर्छ, यो सही छ, यानि कि सीए एन्सर हुन्छ। यसले के भनिरहेछ कि लिभिङ बिङ्स अर्कै कुरा हो, इन्सेक्ट अर्कै कुरा हो र एन्ट अर्कै कुरा हो, कुनैमा कुनैसँग सम्बन्ध राम्रो छैन, त यस्तो छँदै छैन। तर हाम्रो करेक्ट एन्सर कुन भयो? करेक्ट एन्सर भनेको अप्सन सी भयो, C is the right answer भयो। कुरा बुझ्नुभयो साथीहरू? त सी नै यसको राइट एन्सर भयो। र यस्तो लगभग 20, 25, 30, अब हेरौँ कतिवटा क्वेश्चन भोलि लिएर आइराखेको छु म, यो टपिकबाट क्वेश्चन लिएर आउँछु। आजको लागि टाइम पनि भयो हाम्रो, र तपाईँहरू अलिकति अध्ययन गर्नुहोस् यसलाई र भोलि राम्रोसँग कमेन्ट गर्नुहोस्, हेर्नुहोस्, सिक्नुहोस्, म राम्रोसँग सिकाउँछु यसलाई। आजको लागि साथीहरू यति नै, गुड नाइट। ल साथीहरू।
तपाईहरुलाई केही जिज्ञासा छ भने अनम्युट गरेर सोध्न सक्नुहुन्छ। वा हामीले यो माथि दिएको नम्बरमा पनि हामीले तपाईँ यदि केही प्रश्नहरू सोध्नु छ भने त्यसमा पनि सोध्न सक्नुहुन्छ। माथिको नम्बर 9801628001।
सर, यहाँ जीके क्लास पनि हुन्छ कि आइक्यू मात्र हो नि?
होइन, दुवै हुन्छ, कन्टिन्यू।